शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको फिल्म वीराङ्गनाले बक्स अफिसमा अपेक्षाकृत व्यापार गर्न नसके पनि दर्शकको राम्रो साथ मिलेको छ। अनुप विक्रम शाही र शिल्पा पोखरेलको लिड रोल रहेको यो फिल्मको शुक्रबार र शनिबारको सुखद कलेक्सनले उत्साहित फिल्मको टिमले आइतबार राजधानीमा एक कार्यक्रमको बीच केक काटेर सेलिब्रेसन गरेको छ।
प्रश्न उत्तरको कुरा तपाईँहरूको जिज्ञासा मेटाउने काम सुरु हुनेछ। जय वीराङ्गना। अझै पनि तेस्रो दिनमा छ, 4 दिन बाँकी छ, दोस्रो हप्ता खान बाँकी छ, अझ चल्दै गयो तेस्रो हप्ता, चौथो हप्ता, 51 दिन, 100 दिन, कति हो।
एक करोड दस र निर्माताले पैसा पहिला निर्माता।
ल, 1 करोड प्लस आज आइतबारसम्मको ग्रस है, ग्रस नेटमा यो टोटल व्यापारमा आज बेलुका आइतबार बेलुकासम्मको 1 करोड चाहिँ जाने भन्ने खालको सुरुवात हो। जहिले पनि काम सुरुवात राम्रोको हुन्छ। चलचित्रका कलाकारहरू एकदमै व्यस्त हुनुहुन्छ, तर आफ्नै चलचित्र रिलिज हुँदाखेरि एक समय पब्लिसिटीको लागि छुट्याउन सक्नुहुन्न भने चलचित्र निर्माण टिमको जुन दुखी छ तपाईँहरूले सुनिराख्नु भएको छ। ती कुराहरूलाई सुनाउँदै चलचित्र वीराङ्गना टिमले 4वटा चलचित्रमा सबैभन्दा राम्रो व्यापार गरेको चलचित्रको रूपमा आज यो केक काट्ने कार्यक्रम रहेको छ।
निर्माता श्यामबहादुर थापाले आफ्नो लागि दर्शकबाट पाएको प्रतिक्रिया नै सबैभन्दा ठूलो कमाई रहेको बताए।
यो 2 दिनपछि नै केक काट्ने कार्यक्रम किन आयोजना गर्नुभयो भन्ने कौतूहलता, उत्सुकता तपाईँहरूमा छ। त्यही मेटाउन हामी यहाँ जम्मा भएका छौँ। जसले आजको कार्यक्रममा हामीलाई साथ दिनुभएको छ, वास्तवमै, निचोडमा भन्दा स्टार्टिङ पनि तपाईँहरूबाटै भएको थियो। हामीले जति बेला यो फिल्मको शुभ मुहुर्त गऱ्यौँ त्यो कार्यक्रममा तपाईँहरूले हामीलाई लामो समय कुरेर पनि साथ दिनुभयो र आज हामी फेरि चलचित्र चलेको 2 दिनपछि तपाईँहरूसँग यो मिठो केक सेयर गर्ने अवस्थामा क्षणमा आइपुगेका छौँ र हामी वास्तवमै खुसी छौँ। तपाईँहरूले आजसम्म पनि हामीलाई साथ दिनुभयो। त्यही कारण हामीले चलचित्र वीराङ्गना 4वटा नेपाली चलचित्र, एउटा हिन्दी र इङ्ग्लिस पनि दुईवटा भन्ने सुनेको छु। गर्दाखेरि यति धेरै फिल्महरू एउटै डेटमा रिलिज हुँदा पनि हामीले जुन किसिमको दर्शकको माया पायौँ त्यसले हामीलाई तपाईँहरूसँग यो मिठो कुरा सेयर नगरिरहन सकेनौँ र त्यही खुसीमा आज तपाईँहरूसँग हामी यो साक्षात्कार कार्यक्रम, खुसी साटासाटको कार्यक्रम चलचित्र वीराङ्गनाको तर्फबाट आयोजना गरिएको हो। अब यहाँ अघि नै टपिक्स वाइज कुराहरू उठेको छ र हामीले हिजो यो कार्यक्रमको आयोजना गर्ने भनिरहँदा धेरै प्रश्नहरू मिडिया मार्फत पनि उठे। त्यही खुल्दुलीहरू मेटाउन र तपाईँहरूसँग यिनै सहकार्यहरूलाई चाहिँ नियमित राख्ने गरी आगामी दिनमा पनि तपाईँहरूको माया पाउने। धन्यवाद हजुर, आइपुग्नुभयो, सरी, आइदिनुहोस् अगाडि। तपाईँलाई हामी कुरिराखेका थियौँ भर्खरै। तपाईँहरूको सहकार्यलाई नै हामीले साथ दिने गरी यो कार्यक्रमको आयोजना भएको हो। चलचित्र वीराङ्गना वास्तवमै हामीले 1 वर्ष लगाएर हलसम्म ल्याइ पुर्यायौँ। यो बिचमा हामीले धेरै कुराहरू हामी नयाँ भएका कारण खेपेका छौँ। हामीलाई धेरै कुरामा अनुभव भएन, तर पनि लगातार तपाईँहरूको माया रह्यो र चलचित्र वीराङ्गना अघि नै भनिसके जस्तै यति धेरै फिल्म लगालगको वर्षा सबै कारणका बावजुद हामीले जुन किसिमको उत्साह दर्शकहरूबाट पायौँ, जुन किसिमको माया र सपोर्ट सबै क्षेत्रबाट पायौँ, हामी वास्तवमै खुसी छौँ। हामी यहाँ अहिले पैसाको कुरा किन गर्न चाहेनौँ भने फेरि यो पनि एउटा विवादित प्रसङ्ग बन्न सक्छ। हामी धेरै पटक विवादित बनिसकेका घटनाहरू छन्। कहिले हामी अनुप विक्रम शाहीको कारणले विवादित भयौँ, कहिले कुनै कारणहरूले गर्दा भयौँ, होइन? र पनि फेरि लास्टसम्म आइपुग्दा हामीले छविबालाई धन्यवाद दिनुपर्छ, उहाँले हामीलाई धेरै सपोर्ट गर्नुभयो। वितरकको रूपमा गोपाल कायस्थज्यू जस्तो एउटा सक्षम र नेपाली चलचित्र क्षेत्रमा चाहिँ नि आफूलाई अब्बल साबित गरिसक्नुभएका वितरकको साथ पायौँ। सायद त्यही कारणले हामीले नेपालभरि 70-80वटा हल पायौँ र अहिले हिजोको भन्दा अस्तिको भन्दा हिजो सो बढेको र हल पनि बढेको अवस्था छ भन्दा यो हामी आफैमा असाध्यै खुसी लाग्ने कुरा हो। हो, यहाँ अघि नै भनिसक्नु भएको छ तितो कुरा, हामीले मल्टिप्लेक्समा पनि के अरे पहिलो दिन हामीले सो पायौँ र लगायौँ। हामीलाई अघि नै उहाँले भने जस्तै मल्टिप्लेक्समा नै व्यवसाय गर्ने गरी भनेर त्यो अपेक्षा पनि थिएन, तर पनि हामीले एक दिन चलचित्र लगायौँ र दर्शकहरूको कमेन्ट पायौँ।
त्यसमा हामी खुसी छौँ। हामीले जहाँ टार्गेट गरेर जे व्यवसायलाई जहाँको लागि बनाइएको थियो त्यहाँ चाहिँ हामीले जुन सम्मान इज्जत पाएका छौँ त्यसको लागि सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिने र पत्रकार महोदयहरूलाई पनि धन्यवाद दिने, हामीलाई साथ दिने, वास्तवमै हामीलाई साथ दिने कलाकारहरूलाई पनि यो असाध्यै न्यानो माया बाँडौँ भनेर नै आजको यो पत्रकार सम्मेलन आयोजना गरियो।
त्यस्तै निर्देशक राजबहादुर सानेले कलाकारहरूले प्रचार प्रसारमा साथ दिए पनि हलसम्म गएर साथ नदिएकोमा गुनासो पोखे।
ब्रासलेटदेखि लिएर सम्पूर्ण चलचित्रको पोस्टरले वृन्दावनको पोस्टर छोपिएको थियो। त्यो बेलामा पनि वृन्दावनले राम्रो व्यापार गरेको थियो। अहिले एक वर्ष लगाएर मैले चलचित्र वीराङ्गना आदरणीय सम्माननीय मेरा दाजुहरू हाम्रो बाबुराम दास, श्यामबहादुर थापा, रघु परियार उहाँहरूको सरसपोर्ट पाएर सहयोग पाएर मैले वीराङ्गना भन्ने चलचित्र लेखन निर्देशन गर्ने मौका पाएँ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसमा पनि यहाँहरूले प्रश्न गर्नुहुन्छ बेला बेलामा, किन चार चारवटा चलचित्रमा तपाईँले चलचित्र जुदाउनु भयो? हामीले जुदाएको होइनौँ। वीराङ्गना तपाईँ यहाँहरूलाई यथावत भएकै कुरा हो। हामीले 6-7 महिना अगाडिदेखि हाम्रो डेट फिक्स गरेर हामीले बजारमा यहाँहरूमाझ प्रचार प्रसार गरेका थियौँ। चलचित्र बाबु कान्छा, बबी, यो पागल मन धेरै पछि आएर उहाँहरूले डेट तय गर्नुभयो। यसको कारण अथवा मेरो पावर सो छ अथवा यिनीहरूभन्दा चलचित्र राम्रो छ भन्ने किसिमको सो अथवा के हो त्यो मैले बुझेन। उहाँहरू आउनुभयो, ठोक्किनुभयो। त्यो कारणले गर्दाखेरि उहाँहरूले गर्दा हामीलाई पनि धेरै दुःख भएको महसुस भएको छ। बेलामा चलचित्रको ब्यानर निकालेर अर्कै ठाउँमा झुन्डाइदिने, कहीँ कतै हलको कुराहरू निकालिदिने, कतै केही कुराहरू निकालिदिने, त्यो कारणले गर्दाखेरि मैले धेरै यो दुःखको महसुस भोगिरहेको छु। गोपीकृष्णमा 4वटा पर्दामा हाउसफुल भएको थियो, यो बेलामा भएन। तर त्यो बेलामा 29वटा हलमा प्रदर्शन भएको थियो वृन्दावन, यो बेलामा 80वटा चलचित्र भवनमा एकैचोटि प्रदर्शन भएको छ। सबै हलहरू विशेष गरेर धेरैजसो हलहरू हाउसफुल भएका छन्। त्यो कारणले गर्दाखेरि 4वटा सिनेमामा धेरै ठाउँमा अरू चलचित्रहरू रोकिएको छ, चलाइएको छैन, सो बन्द भएको छ, तर वीराङ्गना लगातार चलिरहेको छ। यो कुराले म खुसी भएको छु कि मैले आगामी दिनहरूमा पनि राजबहादुर साने ब्रान्ड स्थापित गर्नेछु भन्ने मैले आश गरेको छु। जुन कुराले मलाई धेरै कुरा सिकाएको छ, आज मलाई महसुस भएको छ। आदरणीय सम्माननीय पत्रकारहरूले दुःख नमानिदिनु होला। मैले धेरै ठाउँमा आफू इन्टरभ्यू दिन्छु भनेर मैले प्रसङ्ग गरिरहँदा पनि हिरो हिरोइनी चाहिन्छ, निर्देशक नयाँ भयो भन्ने महसुस के अरे मलाई कुरा आएको छ। यस्तो सल्लाह आयो, यसो भयो, यसो भयो, तपाईँको इन्टरभ्यू भएन, तपाईँको यो भएन, मलाई दुःख लागिरहेको छ। उहाँ चाहिँ भिलेनको सुटिङमा हुनुहुन्थ्यो त्यो बेलामा, अनि भइसकेपछि मेरो फर्ममै कुरा भइसकेपछि ल हुन्छ भनेर ओके भएर हामी एउटा प्रसङ्ग अनुसार काम गरेको। तर यसपालिको प्रसङ्गमा के छ भने मलाई चाहिँ दुःख के लागिरहेको भन्नुहुन्छ भने अब आत्मसात कुरा गर्दाखेरि यो कुराहरू नबढाउँ। शिल्पाजीले अब यो कुरा चाहिँ उहाँलाई नै घाटा हो है। विशेष गरेर नेपालमा यहाँहरूले यथार्थ कुरो मात्रै सत्य कुरो बोल्ने मान्छे हो। यहाँ डिरेक्टरहरू चाहिँ विशेष गरेर कामको अब डिरेक्टरहरूले कसरी फिल्म बनाउँछ, कसरी डिरेक्सन गर्छ, एज होल सबै डिरेक्टरहरूको कुराहरू तपाईँलाई राम्रोसँग यथार्थ थाहा छ। कलाकारहरूले हामीलाई काम दिने होइन, धेरैजसो कलाकारहरू डिरेक्टरहरूलाई सिफारिस गर्दैन, तर डिरेक्टरहरूले कलाकारहरूलाई सिफारिस गर्छ क्या। यो कुराले गर्दा उहाँलाई पनि घाटा हो कि जस्तो मलाई महसुस लागिरहेको छ। त्यो त होइन, यसो छ, त्यो के हुन्छ भनेपछि प्रसङ्ग हो सर है। अब अहिले चाहिँ बलेको आगो तापिरहने प्रसङ्ग हो चलचित्र क्षेत्रमा। यहाँहरू पनि अब मेरो के अरे मिडिया राम्रो चलाउनको लागि को एक्टरको एक्टिङ के अरे इन्टरभ्यू लिँदाखेरि मलाई फाइदा हुन्छ त भनेर त्यसरी जाने हो। भोलि भने मेरो पनि प्रसङ्ग के हुन्छ भन्नुहुन्छ भने बाई the मै चलेको छु भने मेरो प्रसङ्ग पछाडि लाग्ने हो, शिल्पाजी चलेको छ भने शिल्पाजीको पछाडि लाग्ने हो, सबैको पछाडि लाग्ने हो। तर यथार्थ आत्मसात के हो भन्नुहुन्छ भने मरुन्जेलसम्म पनि यो मान्छेले मलाई यहाँनिर चाहिँ धोका दिएको थियो है भन्ने कुरो चाहिँ मनमा पिर चिसो बसिराखेको हुन्छ। यो चाहिँ मेरो प्रसङ्ग हो। तर म अहिले यति मात्रै भन्दिनँ होइन, यो कुरामा यहाँहरूले चाहिँ एकदमै आवश्यकता कुरा हो। तर उहाँहरूलाई चाहिँ आफ्नो काममा आफैले लात हान्नुभयो, मैले बुझेँ यति मात्रै हो। त्यो कुरा चाहिँ उहाँलाई सराप लाग्छ क्या, एउटा यथार्थ कुराहरू भन्छ नि, त्यो कुरामा किन भन्नुहुन्छ भने आफूले गरिरहेको, आफ्नै लागि गरिरहेको केही दुई चारवटा शब्द बोलिदिँदा फाइदा हुन्छ भने पैसा त लाग्ने कुरो होइन नि। उहाँले मेरो चलचित्र राम्रो छ है भनिदिँदैमा उहाँलाई लाखौँ पैसा जाने, पैसा खर्च हुन्छ भनेर तनाव हो। चाहे कोहीसँग दुःख भए पनि, चाहे कोहीसँग पीडा भए पनि, कोहीसँग भन्नुपर्ने भए पनि, तर सिनेमा भनेको कलाकारको लागि खाना हो क्या। मैले मेरो आमासँग झगडा गरेर म खाना नखाने कुरो हुँदैन। म त खानासँग झगडा छैन नि त, सिनेमासँग झगडा छैन नि त, सिनेमासँग त्यस्तो नराम्रो होइन नि त। त्यो कारणले गर्दा उहाँहरूले सिनेमाको लागि बोलिदिनु पर्ने हो जस्तो मलाई लाग्छ। अब बोलिदिनु भएन, उहाँहरूले के कारणले बोल्नु भएन, कस कारणले बोल्नु भएन, कसैको मनमा कोही पस्न सक्दैन, उहाँहरूको प्रसङ्ग उहाँहरूमै छ। कहिलेकाहीँ भेट भयो भने सोधिदिनु होला किन तपाईँ वीराङ्गनामा बोलिदिनु भएन भनेर।
राजबहादुरजी, तपाईँलाई एउटा प्रश्न छ।
हजुर
तपाईँले भन्नुभयो सुरुवाती दिनमा तपाईँले उहाँलाई दुईवटा फिल्म, अहिलेसम्म दुईवटा फिल्ममा लिनुभयो, तपाईँलाई धोका दिनुभयो अहिले हिसाबले भन्नुपर्दा अब आगामी चलचित्रमा तपाईँले उहाँलाई लिनुहुन्छ कि हुन्न?
हजुर हजुर,
र तपाईँहरूले अघिदेखि भनिरहनु छवि बा छवि बा भनेर होइन, छवि बाको क्या अब जहाँसम्म हामीलाई थाहा भएको अनुसार छवि बाको काम क्याम्पको नायिकालाई तपाईँले लिनुभएको छ। भोलिको दिनमा फेरि छवि बाले फेरि लिनु भन्नुभयो, फेरि लिनु होला, फेरि यस्तै होला, त्योभन्दा त्यो सोच्नुपर्छ कि पर्दैन तपाईँहरूले?
त्यो अघि नै मैले भनिसकेँ तपाईँहरूलाई, बलेको आगो ताप्ने दुनियाँ हो यो होइन। यो दुनियाँमा मेरो अहिले मैले यहाँबाट ढ्याक्कै बोलुला, भोलि नै कोही प्रोड्युसर शिल्पा पोखरेल नै चाहियो भनेर आउला, त्यो बेला मैले के गर्ने भन्ने कुरा पनि हुन्छ होइन। तर यहाँनिर के हुन्छ, मैले अघि नै भने मेरो मनमा चिसो चाहिँ छ, फलानाले मलाई यहाँनिर धोका दिएको थियो भन्ने कुरा चाहिँ हुन्छ होइन। अब यो काम गर्ने नगर्ने प्रसङ्ग, भोलि बेला मैले काम गरेन छु भने राजबहादुरले यो कुरो भएर रहेछ भन्ने कुरो यहाँहरूले बुझ्नुहुनेछ, काम गरेछु भने अथवा यस्तै हो भन्ने कुरो पनि बुझ्नुहोला होइन। योभन्दा अरू म केही पनि बोल्न सक्दिनँ।
भने साँच्चीकै कलाकारहरूले चाहिँ अलिकति पब्लिसिटीमा ध्यान नदिएर जुन उहाँहरूले दुःख पाउनुभयो त्यो सत्यता हो। किनभने मैले आज मात्र होइन कि सिनेमा प्रदर्शन मात्र होइन कि हिजो अस्ति पनि किन तपाईँको कलाकार आयो भने खोइ दाइ टाइमै दिँदैन भनेदेखि मैले उहाँहरूलाई चाहिँ के तपाईँको पैसाहरू दिनुभयो भने छैन क्या हो भन्दाखेरि होइन, हामी सबै पैसा पेमेन्ट पुरा गरेको छ भने कलाकारहरूले पनि यसो नयाँ निर्माताहरूलाई चाहिँ यसरी चाहिँ दुःख दिनुहुन्न भन्ने म यस कार्यक्रममै म अनुरोध गर्न चाहन्छु। कसैले पनि यसरी दुःख दिनु हुँदैन जानी जानी, किनभनेदेखि हलहरूमा कलाकार गइदिएर अलिकति मिडियामा बोलियो भने दर्शकहरू अवश्य योभन्दा बढी हुन्थ्यो। जुन अपेक्षा गरेको थियो चलचित्र वीराङ्गनामा चाहिँ दर्शकहरू ओर्लिने, जुन अघि उहाँले भने जस्तो दुईवटा तिनवटा हल प्याक हुने जुन अवस्था होला कि भन्ने मैले पनि सोचेको थियो, तर चलचित्र राम्रै चल्यो, उहाँहरू चाहिँ खुसी हुनुहुन्छ, त्यही खुसी साझा गर्नु आज एउटा सानो कार्यक्रम राखेको छ। त्यस कारणले प्रचार बिना चाहिँ नि चलचित्र चल्दैन भन्ने चाहिँ म बारम्बार मैले त्यही भनिरहेको छु। त्यस कारणले उहाँले चाहिँ कलाकारले अलिकति धोका दिएकै हो। त्यसमा चाहिँ नि अब उहाँहरूको कुरा अनुसारले है फेरि यो अब चाहिँ फेरि मलाई त थाहा छैन फेरि। त्यस कारणले जुन नयाँ हाम्रो कलाकारजीहरू श्यामजी र आउनुभयो, उहाँले म स्वागत गर्न चाहन्छु र नेक्स्ट मुभीमा सायद अब दुःख पाउनुहुन्न होला, सबै मैले उहाँलाई सिकाइदिएको छु। किनकि फिल्ममा पनि हुनुपर्छ, पैसा लगानी गरेँ भन्दैमा घरमा बसेर भन्नु हुँदैन। जब उहाँहरू फिल्ममा आउनुभयो नि अब सबै थाहा पायो कि कहाँ कहाँ के के हुन्छ कस्तो हुन्छ सबै थाहा पायो। अब पक्कै पनि दोस्रो चलचित्रमा चाहिँ नि उहाँले राम्रो मुभी र राम्रोसँग चलचित्र चाहिँ नि बनाउनुहुन्छ भन्ने मलाई लाग्छ।